हेलो एभ्रिवान, हामी चाहिँ एकाई 10 सम्म सकिसकेका छौँ। एकाई 10मा केही महत्त्वपूर्ण ग्यासहरू थियो हैन, त्यो ग्यासहरू हामीले सकिसकेका छौँ। अब चाहिँ केही धातुहरू, हामी चाहिँ यसमा केही महत्त्वपूर्ण धातुहरू पढ्नेछौँ, ठिक छ। फलाम भयो जस्तै अरू अरू धातुहरू छन्, दुई चारवटा चाहिँ हामी पढ्छौँ, एक दुईवटा पढ्छौँ, कतिवटा छ त्यतिवटा पढ्छौँ। अब धातुहरू भन्नाले के बुझिन्छ त? धातु त देख्यो होला, के केलाई धातु भन्छ त है भन्दाखेरि अब जस्तै भाँडाकुँडाहरू देख्यो होला हैन, अरू के देख्यो हुन्छ घरमा के हुन्छ अरू भन्दाखेरि यो बसहरू भयो, सिलिन्डर होला, त्यो सिलिन्डर ग्यास सिलिन्डर रातो कलरको है, त्यो पनि के हो धातु हो फलाम हैन। त धातु भन्नाले कस्तो त भन्दाखेरि एकदमै के भन्दाखेरि एकदमै ठोस हैन, एकदमै मजबुत है, त्यसलाई काटेर काट्न नमिल्ने है, यसरी हतौडाले हान्यो भने चाहिँ पातलो हुने, ठिक छ, त्यो नफुट्ने, भुइँमा खस्दाखेरि सिसा जस्तो काठ जस्तो नजल्ने हैन, त्यस्तो प्रकृतिको हुन्छ धातु, ठिक छ। भनेपछि धातुहरू त हामीले देख्यो होला है। हवाई जहाजमा पनि यो प्रयोग हुन्छ, हवाई जहाज बनाउन हैन, सिक्काहरू, सिक्का छ, पैसा छ हैन, बिजुलीका तारहरू सबैमा प्रयोग हुन्छ यो धातुहरू, एकदमै महत्त्वपूर्ण हुन्छ धातु, ठिक छ। त प्रकृतिका यहाँ के भनेको छ भन्दाखेरि अब हामी सर त्यसरी त अब जाँदैनौँ। यहाँ हेरौँ त प्रकृतिमा भएका तत्त्वहरू धातु, अधातु र अर्धधातु गरी तीन भागमा विभाजन गरिएको छ है। प्रकृतिका सबै तत्त्वहरू जम्मा तीनवटा विभाजन गरिएको छ है, कि धातु हो, कि अधातु हो, कि त अर्धधातु हो। के को आधारमा अर्धधातु यो यिनीहरू राख्यो त भन्दाखेरि विद्युतीय धारालाई है आफूबाट चाहिँ यसरी बग्न दिने आधारमा, ठिक छ, धातु, अधातु, अर्धधातु गरी तीन भागमा यसरी राखियो। अधातुहरू धेरै जसो के हुन्छ त भन्दाखेरि ग्यास हुन्छ है, तरल ठोस ग्यासमा ग्यास हुन्छ अधातुहरू है। अब चाहिँ तत्त्वको त्यस्तै भयो हैन, पछि पछि चाहिँ अब तत्त्व चाहिँ खास धातु, अधातु र अर्धधातु भयो, ठिक छ। अब जस्तै नुनमा हेर्दाखेरि सोडियम क्लोराइड हुन्छ हैन। अब यसलाई धातु भन्ने कि के भन्ने भन्दाखेरि यस्तो कुरालाई उ गरेको होइन, तत्त्व भनेको भन्दाखेरि सोडियम मात्रै भन्नु पर्यो हैन, त्यही भएर मैले तत्त्व भनेको, ठिक छ। अब जस्तै मैले फलामको धातु भन्दाखेरि Fe2CO3 यस्तो त भनेको त होइन है। फलामको धातु भन्दाखेरि जसमा के हुन्छ त सबै फलाम फलाम मात्रै हुन्छ, फलाम फलामले मात्रै बनेको हुन्छ त्यो, त्यस्तोलाई धातु भनियो है। भन्नाले यो फलाम चाहिँ धातु नै हो हैन, तर यस्तो खालले भन्न खोजेको यसमा चाहिँ है, यस्तो खाले फर्ममा भनेको होइन। तर प्रकृतिमा कस्तो पाइन्छ? प्रकृतिमा यसरी नै पाइन्छ है, Fe2CO3 गरी पाइन्छ प्रकृतिमा है। अब जस्तै सुन छ, सुनमा चाहिँ सुनको सबै यसरी हुन्छ, सुनको मात्रै अणुहरू हुन्छ, अरू हुँदैन, ठिक छ। तर प्रकृतिमा कसरी यसलाई सुन कसरी कहाँबाट ल्याइन्छ है भन्दाखेरि यो भुइँमा हैन उत्खनन सुत्खनन गरेर विदेशमा हुन्छ, अब नेपालमा त पाइन्छ कि पाइँदैन है, कुन कुन ठाउँमा जहाँ पाइने जस्तो छ भन्ने त्यहाँबाट चाहिँ उत्खनन गरिन्छ है, ढुङ्गाहरूबाट निकालिन्छ है। ढुङ्गाहरूमा यिनी रसायनहरू थुप्रै मात्रामा हुन्छन्, रसायनहरू हुन्छन् है ढुङ्गाहरूमा है। सबै ढुङ्गा त्यस्तै नर्मल ढुङ्गा हुँदैन, कुनै कुनैमा रसायनहरू हुन्छ, एकदमै अर्कै खाले हुन्छ ढुङ्गाहरू है। त्यहाँबाट चाहिँ यसलाई प्रशोधन गरिन्छ है। अब Fe2CO3 हैन कार्बोनेटको फर्ममा हुन्छ, के के को फर्ममा हुन्छ, त्यहाँबाट चाहिँ हामीले उत्खनन गरेर यसलाई अब कसरी यो गरिन्छ यो पाठमा हामी पढ्छौँ है, फलामलाई कसरी उ गरिन्छ है। ल हेरौँ त अब यहाँ हाम्रो दैनिक जीवनमा धातुहरूले महत्त्वपूर्ण स्थान ओगटेको छ, ठिक छ। धातुहरूको भाँडामा चाहिँ हामी खाना पकाएर खान्छौँ, काठको ऊ जस्तो बनाएर हामी खाना पकाएर खान सक्छौँ? सक्दैनौँ। त्यस कारणले धातुको यो के हो त एकदमै महत्त्वपूर्ण उस हो। धातुले के गर्छ त तापलाई एक है सजिलै तापक्रम बढ्ने गर्छ धातुको है। एक ठाउँमा ततायो भने अर्को ठाउँमा तापलाई यसरी बग्न दिन्छ है।
विद्युतको धारा बग्न दिन्छ, अर्को तापलाई पनि सजिलै बग्न दिन्छ। गुड कन्डक्टर हुन्, त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण स्थान छ यिनीहरूको है। अब धातुको धेरै कुराहरू पनि बनाउन सकिन्छ है, टेबलहरू बनाउन सकिन्छ, दराज बनाउन सकिन्छ हैन। धातुको अब भाँडाकुँडाहरू हुन्छ, भाँडाकुँडाहरू खानलाई। त्यसै गरी हाम्रो यो गाडी जहाजहरू बनाउन हैन, धेरै महत्त्वपूर्ण छ यसको। धातुहरू हाम्रो लागि बढी उपयोगी छन्। मानिसहरूले परापूर्वकालदेखि नै विभिन्न प्रयोजनका लागि धातुको प्रयोग गर्दै आएको छ है, पहिलादेखि नै एकदमै, ठिक छ। यो सिक्का पैसादेखि लिएर है, अनि गहनादेखि लिएर अलि चम्किने टल्किने खालको भयो धातु भने गहनामा प्रयोग गरिदिन्छ। विभिन्न धातुहरूको प्रयोग फरक फरक प्रयोजनका लागि गरिन्छ है। सुनको प्रयोग भनेको खालि के हो त, लगाएर देखाउने मात्रै हो, त्यसको अरू कुनै प्रयोग त्यस्तो देखिँदैन है। अब अरू अरू धातुको के हुन्छ त प्रयोग हुन्छ, जस्तै रसायनमा केही कुराहरू बनाउनको लागि है, रसायनशास्त्रमा एउटा धातुबाट चाहिँ के के बनाउन सकिन्छ त, रासायनिक प्रतिक्रिया गरेर थुप्रै कुराहरू बनाउन सकिन्छ नि हैन। धातुलाई अम्लसँग रासायनिक प्रतिक्रिया गरेर एउटा ऊ बनाउन सकिन्छ, त्यसलाई फेरि अर्कोसित ऊ गरेर चाहिँ अर्कै कुरा बनाउन सकिन्छ हैन। त्यस कारणले गर्दाखेरि धेरै पदार्थहरू चाहिँ यसरी रासायनिक प्रतिक्रियाबाट गरेर बनाउन सकिन्छ है। तर सुन चाहिँ त्यस्तो गरिँदैन, सुन भनेको खालि लाउनको लागि मात्रै हो है। अब यी धातुहरूको अब औषधिहरू पनि बनाउन सकिन्छ हैन, म्याग्नेसियम भयो, सोडियम भयो हैन, थुप्रै औषधिहरू ड्रग्स हैन बनाउनको लागि प्रयोग गरिन्छ। ड्रग्सलाई औषधि भन्छ है। यहाँ ड्रग्सको मिनिङ त्यस्तो नजाने कि ड्रग्स भनेकै औषधि हो है। अब ड्रग्स अर्को छुट्टै हुन्छ हैन, तर औषधि पनि के हो त, जे कुरा रासायनिक नाम है, औषधिको रासायनिक नाम ड्रग्स नै भनौँ न हैन, ठिक छ। यो भनेको थुप्रै रासायनिक पदार्थ हुन्, एउटै एउटै रासायनिक पदार्थलाई ड्रग्स भनिँदैन, छुट्टा छुट्टै हुन्छन् है। कुनै औषधिको रूपमा काम गर्छन्, कुनै के गर्छन् भन्दाखेरि जस्ट हाम्रो चाहिँ चिल्याक्स पारामा उ गर्ने काम गर्छन् है, दिमागको स्थितिलाई मनस्थितिलाई एकदमै उ गर्ने काम गर्छ है, शान्त बनाउने भनौँ हैन, त्यस्तो काम गर्छ। यी कुनै धातुहरू हात हतियारदेखि लिएर है, यो हँसिया भयो, यसलाई चाहिँ के हुन्छ तिखो बनाउन सकिन्छ। अब ढुङ्गाको हँसिया बनाउन सकिन्छ, चक्कु बनाउन सकिन्छ काट्नको लागि ढुङ्गाको। पहिला पहिला मान्छेहरू जो जङ्गलमा बस्थ्यो, ढुङ्गे युगका मान्छेहरू ढुङ्गाको तिखो तिखो ढुङ्गाको ऊ बनाउने गर्थ्यो है, काट्ने चिज बनाउने गर्थ्यो है। तिखो ढुङ्गा चाहिँ काट्नको लागि प्रयोग गर्थ्यो केही कुरा, जस्तै हामीले चक्कुले स्याउ काट्छौँ हैन, तरकारी काट्छौँ, त धातुको एकदमै यो उपयोगिता भयो के। धातु चाहिँ यसो पातलो बनाउन मिल्छ है, त्यसलाई तताएर पिट्दै गयो पिट्दै गयो भने पातलो बन्छ, एकदमै रातो हुने गरी ततायो, त्यसपछि पिट्दै गयो पिट्दै गयो, यसरी थेप्चाउँदै गयो है, घनले हान्दै ड्याम कि ड्याम। कुनै धातुहरू हात हतियार, कारखाना र यातायातका साधन बनाउन प्रयोग हुन्छन् भने कुनै धातुहरू भाँडाकुँडा, हवाई जहाजका पार्टहरू, बिजुलीका तारहरू, सिक्काहरू बनाउन प्रयोग हुन्छन् है। यस एकाइमा हामी प्रकृतिका प्राप्त हुने धातुहरू फलाम, एल्युमिनियम, तामा, सुन, चाँदीको परिचय तथा यिनीहरूको धाउहरू, भौतिक गुणहरू, उपयोगिता सम्बन्धी कुराहरू अध्ययन गर्नेछौँ है। ल अब हेरौँ केही महत्त्वपूर्ण धातुहरू। केही महत्त्वपूर्ण धातुहरूमा के के छ त? फलाम है। अब फलामको बारेमा पढौँ हामी। फलाम भनेको थाहा छ, सिलिन्डरको त्यो हाम्रो घरमा बल्ने जुन ग्यासको सिलिन्डर हुन्छ रातो, त्यो फलामको हो है। फलाम छुट्टै हो है, गेटहरू बनाउन, च्यानल गेटहरू बनाउन हैन, त्यस्तै झ्यालका रेलिङहरू बनाउन हैन, यिनी बनाउनहरू प्रयोग गरिन्छ फलाम, ठिक छ। फलाम सुनभन्दा सस्तो हुन्छ, सजिलै पाइन्छ है। त्यस कारणले गर्दाखेरि फलाम प्रकृतिमा क्रस्ट, प्रकृतिको क्रस्ट भनेको प्रकृतिको सतह भाग, भुइँ भनेको भुइँको सतहलाई क्रस्ट भन्छ। प्रशस्त मात्रामा पाइने धातु हो है, अरू धातु पाइँदैन त्यस्तो चाहिँ, फलाम चाहिँ एकदमै प्रशस्त मात्रामा पाइन्छ। यसलाई ल्याटिनमा फेरम भनिन्छ, ल्याटिनमा फेरम भनिन्छ। त्यस कारणले गर्दाखेरि यसको एफई भनेर लेखेको हामी, कुरा बुझिन्छ? त्यस कारणले यसको सङ्केत एफई हो, फेरमबाट आएको भएर। यसको परमाणिक सङ्ख्या 26 र परमाणिक भार 56 हो है। यसको इलेक्ट्रोनिक विन्यास यस प्रकार छ। इलेक्ट्रोनिक विन्यास हेरौँ त, केएलएमएन गरी 2, 8, 14 र 2, 1s2, 2s2, 2p6, 3s2, 3p6, 3d6, 4s2 है। अब यहाँ मैले त्यतिखेर पढाउँदाखेरि के भनेको थिएँ त? 3 3 जति सबै के हो त? एउटा सेल हो है, एसपिडी। तर इलेक्ट्रोनहरू भरिने बेलामा पहिला यसमा भरेर बल्ल डीमा भरिन थाल्छन्। कुरा बुझिन्छ नि? त्यसरी बुझ्नु पर्यो। अर्बाइटलको हिसाबले हैन इलेक्ट्रोनको सङ्ख्या लेखेको छ, टेबल बनाएको छ। पिरियोडिक तालिकामा फलामको स्थान, position of iron in periodic table. Periodic टेबलमा कहाँ छ त यसको पोजिसन, यसको कहाँ छ स्थान भन्दाखेरि फोर्थ पिरियडमा छ है। फोर्थ पिरियडमा छ। कुन ग्रुपमा राखिएको छ? आठवां ग्रुपमा राखेको छ। 8 ग्रुपमा चाहिँ तिनवटालाई एकैचोटि राखेको छ, तिनवटा समूहलाई एकैचोटि 8 ग्रुप भनेर राखेको छ, जसमा चाहिँ फेरिकको, कोबाल्टको र निकेलको छ है। फेरस, कोबाल्ट, निकेल यिनीहरूको उस्ता उस्तै हुन्छ लगभग गुणहरू, त्यस कारणले गर्दाखेरि एकैचोटि यस्तो गरिदिएको छ है। फलाम हो कि कोबाल्ट हो कि निकेल हो थाहै हुँदैन। हाम्रो हँसिया हुन्छ नि काट्ने, तरकारीहरू काट्ने, त्यो चाहिँ निकेलको हुनसक्छ, निकेलको, ठिक छ। कोबाल्ट निकेल उस्ता उस्तै देखिन्छन्, उस्ता उस्तै हुन्छन्। अब फलामको यस उपसेलमा दुईवटा भ्यालेन्स इलेक्ट्रोनहरू हुन्छन् है, यहीँबाट देख्न सकिन्छ त्यो दुईवटा छन् भनेर। त्यसैले पेरियोडिक तालिकामा यसको स्थान समूह 2A हुनुपर्ने हो, तर त्यसो नभएर यसलाई समूह 8मा राखिएको छ है। ब्यालेन्स त यो हो हैन, 4 भनेको त यसको सबैभन्दा बाहिरको उसो सेल हो, त्यसमा चाहिँ यसमा मात्रै गरेर जम्मा दुईवटा इलेक्ट्रोन छन् हैन। त्यस कारणले गर्दाखेरि यसको त कता हुनुपर्ने भन्दाखेरि 1s2 2s2 मा हुनुपर्ने है, म्याग्नेसियमहरूसित हुनुपर्ने, म्याग्नेसियम हैन, क्याल्सियम यिनीहरूको सेकेन्ड ए हो, ठिक छ, यिनीहरूसित हुनुपर्ने, किनभने यिनीहरूको पनि के हुन्छ त ब्यालेन्समा s2 दुईवटा इलेक्ट्रोन मात्रै हुन्छ, एस अर्बाइटल हुन्, दुईवटा इलेक्ट्रोन हुन्छ है। तर अफबाउ प्रिन्सिपल अनुसार हुन्छ, पहिला चाहिँ यसमा इलेक्ट्रोन भरिन्छ, त्यसपछि बल्ल डीमा जान्छ। त्यस अर्थमा चाहिँ यसको भ्यालेन्स भन्नाले यो पनि भन्न सकिन्छ 3d6 है। त्यही भएर यसको भ्यालेन्स इलेक्ट्रोन जब सबभन्दा पछिल्लो इलेक्ट्रोन चाहिँ कहाँ गएर बस्छ त भन्दाखेरि डीमा गएर बस्छ। त्यस कारणले यो के भयो त डी अर्बाइटल इलिमेन्ट भयो, डी अर्बाइटल तत्त्व भयो, ठिक छ। यसको कारण यो एक सङ्करणात्मक तत्त्व हो है। यसका विशेषताहरू साधारण तत्त्वहरूभन्दा फरक छन्। यो तत्त्व डी ब्लक अर्बाइटल 8 समूहमा र फोर्थ पिरियडमा पर्छ है। यसको संयोजकता 2 वा 3, दुईवटा छ नि डी अर्बाइटलका है, डी अर्बाइटल एलिमेन्टका दुईवटा हुन सक्छन् है, ठिक छ। डी अर्बाइटल यो छ नि, डी अर्बाइटल हो, यो धातुहरू जसको चाहिँ डी अर्बिटमा अन्तिम इलेक्ट्रोन चाहिँ डी अर्बिटमा गएर बसेको हुन्छ, तिनीहरूका धेरैजसो चाहिँ 2 वा 3 हुन सक्छ, ठिक छ। अरू के भनेको छ यहाँ सङ्करणात्मक भनेको है, यसका विशेषताहरू साधारण तत्त्वहरूभन्दा फरक हुन्छ है, अरू तत्त्वहरू जस्तो हुँदैन। भन्नुको मतलब यिनीहरूको जस्तै यो यिनीहरूलाई पनि के बनियो धातु बनियो कि बनिएन, 1A 2A लाई बनियो धातु, यिनीहरू पनि धातु हुन्, तर विशेषतामा के गयो त अलिकति असाधारण हुन गए यिनीहरू है। जस्तै संयोजकता दुईवटा हुन्छ हैन। अब लवण बनाउँदाखेरि कस्तो खालको बनाउँछ, कलरवाला बनाउँछ, रङ भएको है, रङहीन हुँदैन, यिनीहरूको आफ्नै कलर हुन्छ छुट्टै, ठिक छ। त्यस कारणले गर्दाखेरि यिनीहरू साधारण तत्त्वहरूभन्दा फरक गएकै यिनीहरूको विशेषताहरू। अरू थुप्रै विशेषताहरू छन्, त्यो चाहिँ अब बिस्तारै विस्तारमा पढ्नको लागि 11 कक्षा यसरी ब्याचलर हुँदै जानुपर्ने हुन्छ। सबै हामी पढ्दै जानेछौँ विस्तारमा, तर अहिले जति छ त्यति हामी पढ्छौँ। दुईवटा इलेक्ट्रोनहरू हटाएर फेरस आयन यदि दुईवटा इलेक्ट्रोन हटेको छ भने फेरस आयन र तिनवटा इलेक्ट्रोनहरू हटाएर बनेको छ भने फेरिक आयन बन्छ, ठिक छ। अब यो फेरस फेरिक कहाँबाट आउँछ भन्दाखेरि कोसित चप्के है, यसको ओर Fe2O3 यदि O3सँग छ भने यहाँबाट के भयो त? यसको अक्सिजनको 2 आयो यहाँबाट र है एउटा फलाममा है दुईवटा फलाम र तिनवटा अक्सिजन यसरी चप्केर यसरी बसेको छ भने, एउटा युनिट भएर एउटा कोशिका भएर यसरी बसेको छ भने है, त्यतिखेर के बुझ्ने त? दुईवटा फलामको छ अणु र तिनवटा के छ त? अक्सिजनको अणु छ। यसबाट चाहिँ के आयो भन्दाखेरि अक्सिजनको 2 संयुक्तता र फलामको संयुक्तता कति आयो त? 3 आयो है। फलामको 3 अक्सिजनको 2, यसरी गरेर 2 यता 3 यता गरेर Fe2O3 भन्ने हो, ठिक छ। यहाँबाट संयुक्तता कति आयो भन्दाखेरि फलामको 3 आयो, यसरी फेरिक बन्छ है। अब अर्को हेरौँ त यहाँ FeS2 FeCO3 कार्बोनेटमा हेरौँ त, FeCO3मा हेरौँ, FeCO3मा यसको कति हो त? 2 हो। त्यसअनुसार कार्बोनेटको कति हो त? CO3 को 2 हो, ठिक छ। त्यसअनुसार चाहिँ फलामको कति हुनुपर्ने त? 2 हुनुपर्ने, हुनुपर्ने कि नै? 2। यसअनुसार त 2 हुनुपर्ने, किनभने FeCO3 छ, 2 2 यसरी काटिन्छ हैन, 2 2 यसरी काटेर FeCO3 यसरी बन्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि फलामको कहिले 2 कहिले 3, त्यो कहाँबाट हो? कोसित चाहिँ कस्तो कस्तो अवस्थामा यो पाइएको छ है, कस्तो कस्तोसित यो चप्केर प्रकृतिमा पाइएको छ, त्यहाँबाट चाहिँ बल्ल के आउँछ त? यसको चाहिँ 2 हो कि 3 हो भन्ने कुरा त्यहाँबाट आउँछ। हेरौँ है, ओर्स एन्ड ओकोरेन्स भनेर हेरौँ। पर्याप्तता तथा धाउहरू है। ओकोरेन्स भनेको पर्याप्तता, धाउ भनेको त्यसको खानी है। खानी भन्दा पनि खानी भनेको त त्यो ठाउँ नै भयो हैन, के केसँग चाहिँ ऊ हुन्छ, ठिक छ। प्रकृतिमा फलाम स्वतन्त्र रूपमा कम मात्रामा पाइन्छ, फलामै भनेर चाहिँ पाइँदैन, ठिक छ। कहीँ गयो खन्यो अनि फलामै लिएर चाहिँ मैले बोकेर आएँ भन्ने हुँदैन। फलाम चाहिँ ऊ गरेर चाहिँ ऊ गर्नुपर्ने हुन्छ क्या। यसलाई चाहिँ इन्डस्ट्रियल प्रोसेस हुन्छ, जहाँ चाहिँ एकदमै प्रोसेस वाइज छ, यसमा चाहिँ दिएको छैन है। कसरी चाहिँ फलाम निकालिन्छ, खानीबाट फलाम कसरी निकालिन्छ भनेर यसको बारेमा अध्ययन गरिन्छ कक्षा 11मा, ठिक छ। कक्षा 11मा गएर अध्ययन गरिन्छ है। ल, फलाम जीवहरूको शरीर र विभिन्न धाउहरूका रूपमा पाइन्छ है। धाउहरूका रूप भनेको, धाउ भनेको के हो त? ओर भनेको यही हो है। के के को रूपमा छ, कस्तो कस्तो रूपमा छ, त्यही हो के हो? धाउ हो। अकरेन्स भनेको स्वतन्त्र रूपमा हो कि के रूपमा हो है, कम्बाइन्ड रूपमा कस्तो खाले उसमा चाहिँ पर्याप्तता छ त्यसको। यो रगतमा हेमोग्लोबिनको रूपमा रहने हुन्छ है। हाम्रो चाहिँ रगतमा पनि के हुन्छ त? फलाम हुन्छ, आइरन हुन्छ। आइरन चक्की, आइरन कमी भयो तिमीलाई, आइरन चक्की खाऊ तिमी है, त्यसरी भन्छ नि डाक्टरले, हो आइरन चक्की दिन्छ त्यो फलामको कमी पूर्ति गर्नलाई। फलामका केही प्रमुख धाउहरू हेमाटाइट है, यो धाउहरू सोध्ने गर्छ कहिलेकाहीँ है, धाउहरू पनि पढ्नु पर्यो है। हेमाटाइट भनेको के हो त? Fe2O3 हो। यिनीहरू धाउहरू चाहिँ उ गर्नु पर्यो है, साधारण साधारण। म्याग्नेटाइट यो पनि है, यो र यो एकदमै हो के, म्याग्नेटाइट र हेमाटाइट भनेको एकदमै हो है। धेरै मात्रामा जुन पाइन्छ त्यो हेमाटाइटको उसमा हुन्छ कि म्याग्नेटाइटको मात्रामा हुन्छ है। फलाम पाइने धेरै, यो चाहिँ धेरै उस छ के, यो फर्ममा चाहिँ धेरै हुन्छ के। Fe3O4 अरू यस्तो उसमा पनि पाइन्छ FeS2, तर यो थोरै मात्रामा हुन्छ FeS2 को उसमा है। पृथ्वीमा चाहिँ त्यस्तो अनुसार छ। FeCO3 siderite भन्छ यसलाई, ठिक छ। पाइराइट यस्तो छन् है। अब फलामको प्रतिशत बढी भएको धाउ हेमाटाइट हो। ए कुन हो त प्रतिशत भएको? यो मात्रामा धेरै मात्रामा पाइन्छ फलाम धेरै मात्रामा पाइन्छ भन्नाले Fe2O3 भएर धेरै ठाउँमा चाहिँ फलाम जति पाइएको छ है, त्यो कहाँबाट पाइएको छ भन्दाखेरि Fe2O3बाट पाइएको छ अहिलेसम्म है। अहिलेसम्म जुन फलाम आएको छ त्यो कहाँबाट आएको छ भन्दाखेरि Fe2O3बाट आएको छ। धेरैजसो फलाम Fe2O3बाट आएको छ है। यो होइन कि Fe2O3बाट धेरै मात्रामा फलाम निस्किन्छ। कतिवटा निस्किन्छ भनौँ त, यसलाई निकाल्यो भने दुईवटा निस्किन्छ कि निस्किन्न है? फलाम त दुईवटा निस्किन्छ यहाँबाट निकाल्ने भने। त्यो अनुसार भनेको होइन है, त्यो अनुसार भनेको होइन। के अनुसार भनेको हो भन्दाखेरि Fe2O3को पृथ्वीमा मात्रा बढी छ, धेरै मात्रामा छ या Fe2O3 अरूभन्दा, Fe3O4 FeS2 भन्दा Fe2O3 के छ त धेरै मात्रामा छ यो पृथ्वीमा। यसमा फलाम करिब 72.5% जति हुन्छ है। 72.5% जति पृथ्वीमा चाहिँ के को रूपमा छ? Fe2O3 को रूपमा छ है। पृथ्वीमा जति छ Fe2O3 को रूपमा 72.5% छ। यो धातु प्रकृतिमा प्रशस्त मात्रामा पाइने हुँदा धेरैजसो फलाम यसैबाट उत्पादन गरिन्छ है। प्रशस्त मात्रामा पाइन्छ, त्यस कारणले गर्दाखेरि धेरैजसो फलाम यहीँबाट यसरीबाट नै निकालिन्छ है। फलामका भौतिक गुणहरू के के छ त? शुद्ध फलाम एक टलकदार खैरो खरानी कलरको है, खैरो खरानी कलरको रङको धातु हो, ठिक छ। थाहा छ नि, अलिक कालो कालो हुने, खरानी खरानी टाइपको कालो कालो खैरो है। शुद्ध फलाम चाहिँ त्यस्तो हुन्छ। यो ताप र विद्युतको सुचालक हो है, सुचालक हो, गुड कन्डक्टर हो, ठिक छ। यो विशिष्ट घनत्व कति छ यसको? विशिष्ट भनेको स्पेसिफिक है। यसको घनत्व बाई घनत्व पानीको घनत्वको तुलनामा यसको 7.86 छ, भनेको मतलब पानीको भन्दा 7.86 गुणा बढी छ क्या पानीको भन्दा घनत्व चाहिँ। फलाम करिब 1500 डिग्री सेन्टिग्रेड तापक्रममा पग्लन्छ है, पग्लिनलाई धेरै तापक्रम चाहिँदो रहेछ। र करिब 2500 डिग्री सेन्टिग्रेडमा के हुन्छ त? उम्लन्छ। उम्लन्छ भनेको बाफ बन्छ। त्यो फलाम छ अहिले ठोस छ, कति हार्ड छ है, कति ठोस छ यो है। अब यो तरल बन्नको लागि कतिसम्म तताउनु पर्यो? 1500 भनेको चान्चुने हो होइन, 1500 डिग्री सेन्टिग्रेड एकदमै धेरै हो, ठिक छ। अब त्यो के भयो? तरल भयो है। अब यसलाई अझै 1000 डिग्री सेन्टिग्रेडले बढायो भने, 1000 भनेको त अझै कति हो कति, ठिक छ। त्यति बढाउँदाखेरि त्यो के हुन्छ त? ग्यास हुन्छ, बाफ बनिदिन्छ।
बिग्रेको इमर्जेन्सी लाइट, बिग्रेको।
यसरी ग्यास बनेको हुन्छ यो, ठिक छ। यसरी चाहिँ यो ग्यास बन्छ। फलाम पनि के हुन्छ त? ग्यास अवस्थामा आइपुग्छ। कति टेम्परेचरमा भन्दाखेरि 2500 डिग्री सेन्टिग्रेडमा। अर्को नम्बरमा हेरौँ त के भनेको छ, 770 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रममा फलाम चुम्बकीय पदार्थ बन्छ है। फलाम त सिधै चुम्बकीय पदार्थमा। अहिले त फलाम के छ त भन्दाखेरि फलामले है, चुम्बकले फलामलाई यसरी चुम्बक फलामको नजिकै चुम्बकै लग्यौँ भने, मानौ यो फलाम हो है, यो चाहिँ चुम्बकीय वस्तु हो, चुम्बकै हो यो, ठिक छ, चुम्बक, ठिक छ। चुम्बकलाई फलामको नजिक लैजाँदाखेरि फलाम पनि के बनिदिन्छ त? चुम्बक बनिदिन्छ है। त्यसकारण यिनी दुइटै के हुन्छ? चप्किन्छन्, फलाम र चुम्बक चम्किन्छन् है। फलामलाई जो है, अब यो चुम्बक भनेको के हो त भन्दाखेरि कस्तो वस्तु हो यो चुम्बक? जुन चुम्बक देखिया कि देखिया होइन है? अब चुम्बक देखिया होइन भनेदेखि यो धातु जस्तो हुँदैन, ठिक छ। यो कस्तो हुँदैन भन्दाखेरि धातु जस्तो हुँदैन है। यसले अरू सबै धातुलाई उ गर्छ। जस्तै फलामलाई यसरी यो फलाम दुवै फलाम चाहिँ नजिक लग्यो भने चप्किन्नन्, ठिक छ। तर यो चुम्बक भनेको के हो भन्दाखेरि फलामको नजिक लग्यो फलाम चप्किन्छ, अरू अरू धातु जुन चुम्बकीय है सबै धातु चाहिँ चुम्बकसित चप्किँदैनन् है। कुनै कुनै यो फलामसित अनि यो कोबाल्ट निकेल यिनीहरू है 3 नम्बरमा पर्ने चाहिँ चुम्बकीय उस हुन्छन्, ठिक छ। तिनवटा ग्रुप जुन छ फलाम कोबाल्ट निकेलको, फलाम, कोबाल्ट, निकेलको यो 8मा पर्ने यिनीहरू चाहिँ चुम्बकीय हन् है, यिनीहरू चाहिँ चुम्बकीय हन्, ठिक छ। सबै धातुहरू चुम्बकीय छैनन् है। त यसरी यो फलामलाई 770 डिग्री सेन्टिग्रेड, 770 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रममा फलाम के हुन्छ त भन्दाखेरि चुम्बकीय पदार्थ बनिदिन्छ त्यो। त्यसपछि त्यसले अरू फलामलाई चप्किन थाल्छ अरू फलामहरू, ठिक छ। तर यो 770 डिग्री सेन्टिग्रेड पग्लेको हुन्छ त? हुँदैन। 770 डिग्री सेन्टिग्रेडमा यो के हुन्छ त? ठोसै हुन्छ है, पग्लेको हुँदैन। यो ठोस छ 770 डिग्री सेन्टिग्रेडको। अर्को फलाम चाहिँ के छ त भन्दाखेरि 20-30 डिग्री सेन्टिग्रेड नर्मल टेम्परेचरमा छ, नर्मल तापक्रममा। यसरी लग्दाखेरि यो चप्किन्छ है। यो अब चुम्बक नै बनिहाल्यो, फलाम नै चुम्बक बनिहाल्यो। यो प्रकृतिमा मेलाइबल है, मेलाइबल भनेको कस्तो हो भन्दाखेरि यसलाई हतौडाले हानी हानी पातलो बनाउन मिल्छ, थिचिन्छ यो है। र डक्टाइल प्रकृतिको हुन्छ है। डक्टाइल प्रकृतिको भनेको यसलाई चाहिँ पातलो वायर बनाउन मिल्छ है, पातलो यसरी गोलो तार बनाउन मिल्छ यसलाई, त्यसलाई भन्छ डक्टाइल प्रकृति। मेलाइबल भनेको यसलाई एउटा फलामको उसलाई यसरी घनले हानी हानी, यसलाई घनले हानी हानी के गर्ने मिल्ने, यसरी पातलो बनाउन मिल्ने, पातलो सिट जस्तो बनाउन मिल्ने, त्यसलाई भन्छ मेलाइबल। र डक्टाइल भनेको के हो भन्दाखेरि यो फलामको उसलाई यसलाई चाहिँ पातलो उ गराउन मिल्ने, तन्काएर है। फेरि यो कसरी बनाएको भन्दाखेरि यसलाई चाहिँ काटेर यसरी बनाएको होइन, यसरी सानो, ठिक छ, काटेर पनि हो होइन। यसलाई पगालेर चाहिँ यसरी पातलो, पहिला यसलाई पगालेर चाहिँ यसरी पातलो उ गरेर यसरी गर्नेको पनि हुनसक्छ है। तर डक्टाइल प्रवृत्ति भनेको के हो भन्दाखेरि यसलाई चाहिँ यस्तो उसमा लग्न मिल्ने है, पातलो उसमा चाहिँ लग्न मिल्ने, ठिक छ, पगालेर होइन है। फेरि डक्टाइल प्रवृत्ति भनेको पगालेर चाहिँ यसरी पातलो बनाउने होइन है। तर के हो भन्दाखेरि यसलाई चाहिँ जसरी हामीले घनले हानेर यसलाई पातलो बनायौँ, त्यसरी यसलाई थिचोड मिचोड गरेर है, थिचोड मिचोड तन्काएर यतातिरबाट तन्काएर यतातिरबाट च्यापी च्यापी होइन, यसरी लामो बनाउनेलाई डक्टाइल भनिन्छ है, लामो यसरी तार जस्तो बनाउने, ठिक छ। ल, फलामका उपयोगिताहरू हेरौँ त। फलामको उपयोगिताहरू रड, तार, पाइप, गाडीहरू, रेलको पटरी है, नट तथा बोल्ट, किल्ला इत्यादि बनाउन फलामको प्रयोग गरिन्छ है। यो स्टिल उत्पादन गर्न रेडिएटर र स्टोभ बनाउन प्रयोग गरिन्छ है। स्टिल भनेको फेरि अर्कै कुरा हो। जस्तै हाम्रो चाहिँ भाँडाहरू हुन्छ, स्टिलका भाँडाहरू, त्यो भनेको धातु हो, तर त्यो के हो त मिश्रणबाट बनेको धातु हो, त्यसमा खालि फलाम छैन है। स्टिल त के हुन्छ, चम्किलो हुन्छ, सेतो हुन्छ होइन, भनेपछि त्यसमा खालि फलाम मात्रैले बनेको त्यो होइन। स्टिल भनेको स्टिलमा यदि कार्बन पनि मिसाएको छ एक है, अलिकति फलामको अणु, अलिकति कार्बनको अणु है, यो दुवै परमाणु, अणु परमाणु के भन्छ एटमलाई, ठिक छ। यो दुवैलाई यसरी मिसाएर चाहिँ बनाएको, यसरी चाहिँ मिसाएर बनाएकोलाई स्टिल भन्छ है, स्टिल भन्छ, ठिक छ। स्टिलका भाँडाहरू हुन्छन् आजकल है, सेता चम्किला टल्केका हुन्छन् है, ती स्टिलहरू हुन्। तथा रेडिएटर र स्टोभ बनाउन पनि प्रयोग हुन्छ भनेको छ यहाँ। रेडिएटर र स्टोभ भनेको ग्यासको चुलो है, ग्यासको यो चुलो, स्टोभ भनेको ग्यासको चुलो भयो है। रेडिएटर भनेको त्यो सिलिन्डरलाई रेडिएटर है, चुलो र स्टोभ, त्यो रातो सिलिन्डर हुन्छ त्यो बनाउन प्रयोग भयो। र चुलो पनि त्यो चाहिँ स्टोभ चाहिँ के हुन्छ, स्टिलले बनेको हुन्छ है, त्यसमा चाहिँ अलिकति कार्बन नै हुन्छ, ठिक छ। विभिन्न प्रकारका कृषि औजार जस्तै के भन्दाखेरि हँसिया भयो हैन, अरू के हुनसक्छ, कोदालो भयो हैन, हलो भयो, यस्तो औजारहरू बनाउन पनि प्रयोग हुन्छ। हतियारहरू बनाउन है, खोडा भयो हैन, हँसिया भयो, पखुवा भयो, कट्टा भयो, यिनीहरू बनाउन प्रयोग हुन्छ। घरमा प्रयोग हुने विभिन्न प्रकारका भाँडाकुँडाहरू बनाउन प्रयोग हुन्छ। विभिन्न रासायनिक प्रतिक्रियामा यो उत्प्रेरकको रूपमा प्रयोग हुन्छ है। उत्प्रेरक हामीले पढिसक्यौँ है, धेरैजसो यो फलाम नै प्रयोग हुन्छ उत्प्रेरकका रूपमा, ठिक छ। ल, यति कुराहरू छ फलाममा, धेरै कुराहरू छैन। कहाँबाट निकालिन्छ हैन, ओर्सहरू थाहा हुन पर्यो र यसको बारेमा यति नै छ फलामको बारेमा। एल्युमिनियम हेरौँ त अब। एल्युमिनियम पृथ्वीको क्रस्टमा प्रशस्त मात्रामा पाइने धातु हो है। एल्युमिनियम के हो त? प्रशस्त मात्रामा। फलाम पनि प्रशस्त मात्रामा पाइन्छ। यसको सङ्केत एएल हो, एल्युमिनियमको एएल हो। यसको परमाणविक सङ्ख्या 13 र परमाणुक भार 27 है। यसको इलेक्ट्रोनिक विन्यास चाहिँ यस प्रकार दिएको छ, केएलएम है। धेरैवटा इलेक्ट्रोन छैनन्, धेरै यसको ठुलो साइज पनि छैन, ठिक छ। 2 छ सुरुमा, 8, त्यसपछि 3 है, 2 8 3। इलेक्ट्रोनिक विन्यास गर्न सकिन्छ, यो पढिसकेको कुरा हो। पिरियडिक तालिकामा एल्युमिनियमको स्थान कहाँ छ त भन्दाखेरि उतापट्टि छ, 3A मा छ है, नन मेटलतिर राखिदिएको छ यसलाई, अधातुतिर। एल्युमिनियमको 3, तर यो धातु हो है, अधातुतिर राखिएको छ तर यो धातु हो, ठिक छ। ल हेरौँ अब, 3वटा भ्यालेन्स इलेक्ट्रोनहरू हुन्छन् है। कतिवटा छन् इलेक्ट्रोनहरू? 3वटा छन्। यहाँ हेर्न सकिन्छ, यहीँबाट थाहा हुन्छ है। 2 र 1, 2 प्लस 1 कति भयो? 3 भयो, ठिक छ। ल, त्यसैले पिरियोडिक तालिकामा यसको स्थान समूह 3A हो है, 3वटा छ त्यसैले 3A भयो, ठ्याक्कै छ, ठ्याक्कै भयो। यो तत्त्व पी ब्लक अन्तर्गत पिरियड 3 मा पर्छ है। कुन ब्लक अन्तर्गत भन्दाखेरि पी ब्लक अन्तर्गत है। पी ब्लक अन्तर्गत कसरी भयो? यसको पछिल्लो इलेक्ट्रोन कहाँ गएर बसेको छ त? पी ब्लकमा गएर बसेको छ, सबैभन्दा पछिल्लो इलेक्ट्रोन है। र पिरियड कुनमा छ यो? 3 मा छ है। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, नियनसम्म गयो, त्यसपछि सोडियम, म्याग्नेसियम, एल्युमिनियम तेस्रोमा आयो है। पहिलोमा हाइड्रोजन, हिलियम भयो, त्यसपछि त्यो भयो लिथियमवाला भयो, त्यसपछि सोडियम, म्याग्नेसियम, एल्युमिनियम है, सोडियम, म्याग्नेसियम, एल्युमिनियम तेस्रोमा आयो यो, ठिक छ। ल, यसको संयोजकता 3 हुन्छ, किनभने यसको सबैभन्दा माथि कतिवटा छ? माथिल्लो सेलमा 3वटा इलेक्ट्रोन छ, 3वटा इलेक्ट्रोन यो दिएर चाहिँ 3वटा संयोजकता छ है। 3वटा इलेक्ट्रोनहरू हटाएर एल्युमिनियम आयन बन्छ है। यसको चाहिँ प्रकृतिमा जुन छ यसको चाहिँ संयोजकता 3 भएकै नै छ है। जसरी यहाँ फलामको के थियो त भन्दाखेरि प्रकृतिमा दुईवटा उसमा पाइएको थियो है, एउटा चाहिँ +2 भएको र एउटा +3 भएकोमा पाइएको थियो फलाम हैन। जस्तै Fe2O3 र FeCO3 मा हेरौँ त फलामको, जुन हामीले पहिल्यै कुरा गरिसकेछौँ, Fe2O3 मा है फलामको कति छ भन्दाखेरि 2 उसमा छ हैन, 3 उसमा छ हैन। र FeCO3 मा हेरौँ त कतिमा छ? 2 उसमा छ। तर एल्युमिनियम के हुन्छ त भन्दाखेरि प्रकृतिमा पाइएको छ एउटा मात्रै उसमा संयोजकतामा है। एल्युमिनियम चाहिँ एउटा मात्रै संयोजकतामा पाइएको छ एल्युमिनियमको त्योभन्दा छैन, त्यस कारणले गर्दाखेरि एल्युमिनियमको 3 नै हुन्छ, ठिक छ। अब पहिला जे कुरा पाइन्छ प्रकृतिमा त्यहाँबाट चाहिँ बल्ल आउने गर्छ के यो नियमहरू है। नियमहरू चाहिँ त्यसपछिबाट बल्ल यो यस्तो किन भयो उस्तो किन भयो भन्ने खोजी हुन्छ र यसरी नियमहरू आउने गर्छ है। पर्याप्तता र तथा धाउहरू है, यो त अब के केमा पर्याप्तता छ यसको? एल्युमिनियम स्वतन्त्र रूपमा पाइँदैन, स्वतन्त्र रूपमा पाइँदै पाइँदैन एल्युमिनियम, किनभने यो सक्रिय हुन्छ नि त हैन। एल्युमिनियम के हुन्छ त? सक्रिय धातु हो, ठिक छ, अरूभन्दा पनि हैन। सोडियम, म्याग्नेसियम, एल्युमिनियम यिनीहरू त सक्रिय नै भइहाले, त्यस कारणले गर्दाखेरि यिनीहरूको ऊ छैन है, एल्युमिनियम भनेरै पाइँदैन, ठिक छ। तर यौगिक तथा धाउहरूको रूपमा प्रशस्त मात्रामा पाइन्छ है। यसरी मिसिएको एल्युमिनियम अक्सिजन मिसिएको, यो पानी पनि मिसिए हैन, सिलिकन, पोटासियम यस्तो मिसिएको फर्ममा चाहिँ हैन धेरै मात्रामा पाइन्छ यो एल्युमिनियम। सबैभन्दा बढी मात्रामा पाइने एल्युमिनियम नै हो धातुहरूमा, ठिक छ। पृथ्वीमा सबैभन्दा बढी मात्रामा पाइने के हो त? एल्युमिनियम नै हो। एल्युमिनियमका केही प्रमुख धातुहरू बक्साइट है, बक्साइट सबैभन्दा यस्तो फर्ममा चाहिँ सबसे भन्दा बढी। अक्सिजनसित सबैहरू है, सबै धातुहरू अक्सिजनसित भएका है, तिनीहरू नै के छन् त? एकदमै बढी मात्रामा छन्। जस्तै यहाँ पनि हेरौँ त हामीले, यसको प्रमुख के थियो त? फलामको हेमाटाइट थियो नि त प्रमुख ओर हैन। के हो त्यो हेमाटाइट भनेको? अक्सिजनसितको मिश्रण हो कि नै, फलाम र अक्सिजन भएको हैन। यसमा पनि त्यही हो, बक्साइट भनेको फलाम एल्युमिनियम र अक्सिजन भएको हो है। भन्नेको मतलब अक्सिजनसित भएका चाहिँ धेरै मात्रामा पाइने रहेछन्। र पानी पनि छ है, दुईटा H2O, यो हाइड्रेटेड भन्छ यस्तोलाई। फेल्सपार, अरू के हो त? फेल्सपार एल्युमिनियम सिलिकन यो है। कार्योलाइट सोडियम र एल्युमिनियम र फ्लोरिन, ठिक छ। कायोलिन एल्युमिनियम सिलिकन अक्सिजन है, Al2Si2O7 2H2O आदि हुन् है। बक्साइट धाउ प्रकृतिमा प्रशस्त मात्रामा पाइने हुँदा धेरैजसो एल्युमिनियम यसैबाट उत्पादन गरिन्छ। जस्तै भने नि मैले, बक्साइट नै के हो त? यसको प्रमुख धाउ हो, मेन ओर हो है। बक्साइटको रूपमा एल्युमिनियम चाहिँ बक्साइटको रूपमा धेरै मात्रामा पाइन्छ, ठिक छ। एल्युमिनियमका भौतिक गुणहरू के के छन् त? एल्युमिनियम सेतो हलुको रङको धातु हो है। किनभने यसको के छ त? हलुको किन भयो त यो? सोडियम, म्याग्नेसियम यिनीहरू सबै के हुन्? हलुका हुन् है। यिनीहरूको अणु नै के छ त? हलुका छ, सानो छ, प्रोटोन नम्बर थोरै छ हैन। अणु नै हलुका हलुका अणु छ जसको भारै थोरै थोरै छ भने यिनीहरू के हुन् त? हलुका खालको हुन्। फलामको त अणु नै त्यसको भारी छ है, भारी भारी अणुले बनेको भारी नै हुन्छ, ठिक छ। एल्युमिनियम जस्तै बराबर आयतन भएको मैले एल्युमिनियम लिएँ र बराबर आयतन भएको मैले के लिएँ त? फलाम लिएँ भने गरुङ्गो कुन हुन्छ त? फलाम हुन्छ गरुङ्गो है। किनभने यसमा जुन अणुहरू छन् अणुहरूले गर्दा यसको ऊ भएको होइन है। फेरि यसको जुन आयतन छ अणुको नम्बरले गर्दा भएको हो हैन, सङ्ख्याले गर्दाखेरि। तर चाहिँ भार चाहिँ के हो त? अणुकै भारले गर्दाखेरि भएको हो। आयतन चाहिँ सङ्ख्याले गर्दाखेरि भएको, अणुको आफ्नो सङ्ख्याले गर्दा भएको होइन है, आफ्नो आयतनले, अणुको आयतनले, ठिक छ है। र यसको आयतन र यसको आयतन, यसको एल्युमिनियमको अणुको आयतन र फलामको अणुको आयतनमा खासै त्यति धेरै फरक चाहिँ हुँदैन है आयतनमा, तर भारमा चाहिँ एकदमै फरक हुन्छ। भारमा एकदमै धेरैले, तर आयतनमा त्यति धेरैले नै है। त्यस कारणले गर्दाखेरि जस्तै एल्युमिनियमको मैले दुईटा अणु लिएँ, यसरी दुईटा अणु लिएँ, तिनवटा अणु लिएँ, कति भयो त त्यसको भार? तिनवटा अणु लिएपछि एल्युमिनियमको भार हुन्छ कति हुन्छ? 27 इन्टु 3 हुन्छ हैन। 27 इन्टु 3 भन्नाले, 27 इन्टु 3 भन्नाले कति भयो? र फलामको चाहिँ मैले कतिवटा लिएँ भने है, फलामको सायद एउटै लिएँ भने 56 हुन्छ है। र यसको एउटाको भार बराबर यसको दुईटाको भार बराबर त छ है। यसको एउटाको भार बराबर फलामको चाहिँ एउटाको भार बराबर एल्युमिनियमको दुईटा अणुको भार हैन। र यसको दुईटा अणुको जुन आयतन छ यसको एउटा भन्दा त धेरै हुने भयो, किनभने यहाँ दुईटा छ, अलिकति यसरी हुने भयो हैन। त्यस कारणले गर्दाखेरि है, त्यस कारणले गर्दाखेरि बराबर आयतनको एल्युमिनियम र बराबर आयतनको फलाम लिँदा पनि एल्युमिनियम हलुका र फलाम चाहिँ धेरै गरुङ्गो हुन्छ, ठिक छ। फलाम चाहिँ फलामको अणुकै भार बढी छ। ल अब धेरै नजाउँ यसमा। यो ताप र विद्युतको के हो त? सुचालक हो। एल्युमिनियम पनि के हो त? ताप र विद्युत दुवैको सुचालक हो, गुड कन्डक्टर हो। यसको विशिष्ट घनत्व कति छ? 2.7 गुणा छ है, पानीको भन्दा 2.7 गुणा छ। जब फलामको कति छ त? 7 पोइन्ट कति छ है, 7.6 छ सायद, 7.86 छ। हेरौँ त यहाँ फलामको विशिष्ट घनत्व भनेपछि कति गरुङ्गो है। एल्युमिनियम करिब 660 डिग्री तापक्रमसम्म पग्लन्छ है। यसको चाहिँ के छ त? भार पनि थोरै भएका कारणले है, यो तापक्रम पग्लने तापक्रम जुन छ त्यो भारमा गर्दो रहेछ है, त्यो भेटिएको त्यस्तो है। 660 डिग्री सेन्टिग्रेडमै पग्लिन्छ यो है, थोरै तापक्रममै। 660 डिग्री सेन्टिग्रेड भनेको त धेरै तापक्रम त हो, तर फलामको तुलनामा त थोरै भयो। फलाम त 1500 डिग्री सेन्टिग्रेडमा पग्लिन्छ हैन। र 1800 डिग्री सेन्टिग्रेडमा के भन्छ त? उम्लन्छ भन्नाले बाफ बनिदिन्छ, ग्यास बनिदिन्छ यो है। यो धातु त पुरा ग्यास नै बनिदिन्छ 1800 डिग्री सेन्टिग्रेडसम्ममा। यो प्राकृतिक मेलाएबल, मेलाएबल भनेको भनिसके, डक्टाइल भनेको पनि भनिसके, दुवै हुन्छ है। यसलाई चाहिँ पातलो पातलो घनले हानी हानी पातलो बनाउन सकिन्छ र यसरी लामो तारमा पनि यसलाई परिवर्तन गर्न सकिन्छ। एल्युमिनियमको उपयोगिता हेरौँ त, युजेस अफ के के छ त। हलुका भाँडाकुँडा, जस्तै हलुका भाँडाकुँडा हैन, अब भाँडाकुँडामा त अब त्यति नपाइएला, त्यही पनि भनौँ न, हलुका भाँडाकुँडा चाहियो भने फ्रेम बनाउनलाई है, झ्याल, अहिलेको एल्युमिनियम झ्यालहरू हुन्छ अहिले आजकल बनाउन थाले घरहरू, फ्रेमहरू बनाउन होइन भने नि, जस्तै घरहरूको नयाँ नयाँ घरहरू बनाउँदाखेरि अहिले आइरह झ्यालहरू बनाउँदाखेरि होइन, फ्रेमहरू बनाउँदा अरू के को फ्रेम हुनसक्छ, अरू यो यिनीहरू फ्रेमहरू हुन्छ, सिसाको फ्रेम हुन्छ नि, फोटोको फ्रेम हुन्छ, सिसाको फ्रेम हुन्छ, ऐनाको, सिधै ऐना किनेर ऐनै हुन्छ र हुँदैन नि, कि त काठको फ्रेम हालेको हुन्छ कि त एल्युमिनियमको यसरी चारचारवटा यसरी यसरी फ्रेम हालेको हुन्छ कि हुँदैन सिसामा, ऐना यसरी वरिपरि चाहिँ यसरी हालेको हुन्छ कि एल्युमिनियमको, किनभने यो के हुन्छ त हलुका हुन्छ, मजाले बङ्गिन सक्छ, त्यस कारणले यसको उपयोगिता त निकाल्नु पर्यो, ठिक छ। तार बनाउन, विद्युतीय तार बनाउनलाई पनि प्रयोग गर्न सकिन्छ, किनभने यो विद्युतको सुचालक हो तथा निर्माणका सामग्रीहरू बनाउन यसको प्रयोग गरिन्छ। हवाई जहाज है, मेनली केमा आयो त हवाई जहाज, किनभने हवाई जहाज हलुका हुनु पर्यो नि हो। हवाई जहाज हलुका गराउनको लागि, हलुका होस् भनेकै कारणले यो धातु प्रयोग गरिन्छ एल्युमिनियम है। फलामको हवाई जहाज बनाइँदैन, फलामको त टिप्परहरू बनाइन्छ, ट्रकहरू बनाइन्छ है। हलुका वस्तु बनाउन पर्यो भने यो एल्युमिनियम धातु हामीले प्रयोग गरिन्छ है। त्यस कारणले गर्दाखेरि यो धेरै बलियो हुँदैन है, अलिकति ठोक्ने बित्तिकै बङ्ग्यो, कुच्चियो, भ्याइयो है। कारहरू पनि आजकल त्यो सानो सानो पातलो कारहरू जुन विदेशमा हुन्छ, पातलो पातलो कारहरू, तिनीहरू पनि त्यही हो, हलुका बनाउनलाई, धेरै स्पिड गर्नको लागि धेरै स्पिड कुद्ने कारहरू चाहिँ हलुका यो एल्युमिनियमबाट बनाइएको हुन्छ है। फेरि त्यस्तै हुन्छ, फेरि ठोकेपछि त्यो कुच्चियो भ्याइयो त्यो है, एकदमै उसै हुने गरी कुच्चिन्छ त्यो, फेरि कुच्चियो भने। त्यस्तै पानी जहाज बनाउनलाई पनि हलुका यो हैन एल्युमिनियम चाहियो। गाडीहरू बनाउन, त्यो कारहरू है, टिप्परहरू ट्रकहरू बनाउन त यसले सक्दैन। एल्युमिनियमको टिप्पर ट्रक बनायो भने लोडै धान्दैन, त्यो भाँचिन सक्छ त्यो है। एल्युमिनियमको ट्रक बनायो, पछाडि सिमेन्ट लाद्यो, कति बोरा सिमेन्ट लाद्दाखेरि त्यो भाँच्यो भने बाटोमा हिँड्दा हिँड्दै। यसको धुलोलाई तेलमा मिसाएर रङ तयार गरिन्छ है। रङ भन्नाले पेन्ट हो है, पेन्ट हो त्यो भनेको भित्तामा लगाइन्छ नि पेन्ट हो, त्यो पेन्टमा एल्युमिनियम हालेको हुन्छ, ठिक छ। अब एल्युमिनियम धातु भन्नाले मिसाएर हुन्छ है, कुनै अर्को पदार्थ कम्पाउन्ड बनाइन्छ क्या, पेन्टवाला रङवाला कम्पाउन्ड बनाइन्छ छुट्टै। पातलो एल्युमिनियम पाता जुन एल्युमिनियम फोइल भन्छ हो, त्यो विभिन्न प्रकारका सामानहरू जस्तै चक्लेट हैन, चक्लेट भयो, फोटोग्राफिक फिल्म भयो हैन, चक्लेटहरू कभर गर्नको लागि त्यो चक्लेटहरूको कागज हुन्छ नि, त्यो हो, त्यो कागज पनि एल्युमिनियम सबै एल्युमिनियम नभने पनि एल्युमिनियम पाता भनेको, एल्युमिनियम फोइल भनेको Al2O3 हुन्छ है। र आजकल चाहिँ त्यो चाउमिन दिने बेलामा एउटा सेतो न सेतो टल्किने खालको कागज हुन्छ त, सेतो न सेतो टल्किने खालको कागज है, हो त्यो कागजले बेरेर दिन्छ त चाउमिन कुनै कुनै उसमा, त्यसलाई एल्युमिनियम फोइल भन्छ। त्यो बनाउनको लागि पनि के चाहिन्छ त, एल्युमिनियम चाहिन्छ है। अरू बनाउनलाई काम लाग्छ त्यो रेडबुल हुन्छ त, रेडबुलको त्यो बट्टा है, रेडबुलको बट्टाहरू बनाउन काम लाग्छ हैन। अब त्यो रेडबुलको बट्टाबाट पगालेर चाहिँ आजकल त देवी देवता बनाइदिन्छन्, आजकल त बाटोमा बसेको हुन्छ नि त कोइला बालेर हैन, त्यो रेडबुलको बट्टाबाट देवी देवता बनाइदिन्छ नि त आकारमा पगालेर, त्यहीँ त्यो चाँडै पग्लिन्छ त्यही भएर है। फलाम पगाल्न त सक्दैनन्, फलाम पगाल्न त धेरै तापक्रम चाहिन्छ, 800 आगो भनेको फेरि धेरै तापक्रम है, त्यही पनि त्यहाँ कोइलाको आगो हुन्छ, कोइला भनेको ढुङ्गाको आगो, ढुङ्गावाला कोइला, यस्तो कोइला होइन। सामान्य दाउरा बालेर त्यो पगाल्न सकिँदैन, ठिक छ, दाउरा बालेर त पगाल्न सकिँदैन, त्यो कोइला ढुङ्गा हुन्छ क्या, त्यो कोइला पाइन्छ हो, त्यो ढुङ्गा नै बालेर त्यो पगाल्ने गर्छन् यो है। रेडबुलको त्यो पगालेर चाहिँ त्यो एउटा उस ढाँचामा हालेर अनि त्यो ठ्याक्क त्यही आकारमा चाहिँ बनाइदिन्छन् देवी देवताको मूर्तिहरू किन्न भन्छन्। ल अरू हेरौँ त यहाँ फोटोग्राफी फिल्महरू है। फोटोग्राफी फिल्म भनेको कस्तो भन्दाखेरि पछाडि उस हुन्छ त, नेगेटिभ भन्छ त फिल्म के, जहाँ चाहिँ ठ्याक्क ऊ किरण आएपछि ठ्याक्क चित्र बन्छ नि, हो त्यो फोटोग्राफिक फिल्म भन्छ त्यसलाई। क्यामेराहरूमा हुन्छ, प्रयोग गरिन्छ। मेडिसिन भनेको औषधि है, औषधिहरू बनाउनलाई पनि एल्युमिनियमहरू प्रयोग गरिन्छ है। आदि बेर्न प्रयोग गरिन्छ है, मेडिसिन आदि बेर्न प्रयोग गरिन्छ। लौ यहाँ त एल्युमिनियम फोइलको कुरा गरेको रहेछ नि त। एल्युमिनियम फोइल चाहिँ चक्लेट बेर्नलाई प्रयोग गरिन्छ, फोटोग्राफिक फिल्म बेर्नको लागि होइन प्रयोग गरिन्छ, औषधि बेर्नको लागि प्रयोग गरिन्छ होइन। औषधि हुन्छ, औषधिलाई बेर्नको लागि यो एल्युमिनियम फोइल चाहिँ प्रयोग गरिन्छ है। ल केही छैन, ठिकै छ। मिश्रित धातुहरू बनाउन प्रयोग गरिन्छ। मिश्रित धातुहरू है, मिश्रित भनेको एलोय हो, ठिक छ। मिसाइएको हुन्छ दुईवटा धातु, दुई तिनवटा धातु चाहिँ मिसाएर बनाइएको अर्कै धातु हुन्छ, त्यो अलिक बलियो सलियो बनाउनको लागि प्रयोग गरिन्छ। सिक्काहरू बनाउन यसको प्रयोग हुन्छ है। सिक्काहरू, पैसाहरू, पहिला पहिला पैसा बन्थ्यो, हल्का हल्का पैसाहरू, आजकल त सिक्कै देख्न पाइन्न। ल एल्युमिनियम पनि सकियो। कप्पर हेरौँ त अब हाम्रो तामा है, कप्पर भन्छ, तामाको भाँडाहरू हुन्छ जुन देवी देवतालाई पानी राख्नलाई होइन, त्यो हुन्छ त एउटा तामाको भाँडो होइन। आजकल त तामाको भाँडामा त खाना खाँदैनन् होइन, पहिला पहिला खान्थे। आजकल त त्यही तामाको भाँडो किनेर देवी देवतालाई जल दिने होइन, तामाको उसमा चाहिँ भाँडोमा चाहिँ गाग्री जस्तोमा। यसको तामाको ल्याटिन नाम कप्रम हो, त्यही भएर यसलाई सियुबाट जनाइयो, सङ्केत गरिन्छ। यसको परमाणुक भार 29 र भार हेरौँ त, सङ्ख्या 29 र भार कति छ 63.57 छ, ठिक छ। यसको इलेक्ट्रोनिक विन्यास कति छ त केएलएमएन गरी यसरी 2 8 18 1 है, 1s2 2s2 2p6 3s2 3p6 3d10 4s1। यहाँ हेरौँ D10 भएर यहाँ 1 भन्छ है, तर पहिला कुन भरिन्छ, पहिला S2 भरिन्छ होइन, यो भरिन्छ, त्यसपछि 3d1 भरिँदै गर्दै गर्दै 9सम्म पुग्छ, त्यसपछि यहाँबाट एउटा लेख्छ अनि यो 10 हुन्छ र यो 1 हुन्छ। भनेपछि जसरी गर्दा पनि अन्तिम इलेक्ट्रोन कहाँ गएछ त भन्दाखेरि डीमा गएछ, त्यस कारणले गर्दाखेरि यो डी अर्बाइटल हो है, यो D orbital D block element हो, डी ब्लक। ल हेरौँ त अब पेरियोडिक तालिकामा तामाको स्थान कहाँ रहेको छ हेरौँ त। डी ब्लक अन्तर्गत फोर्थ पिरियडमा रहेको छ है, पिरियोडिक टेबलमा गएर हेर्ने। यसको संयोजकता 1 र 2 हुन्छ, किनभने यो सियु प्लस र सियु प्लस प्लसमा पाइएको छ, त्यही भएर चाहिँ है। सियु प्लसमा कोसित चप्केको पाइएछ यहाँ, हेर्नुपर्छ है अक्सिडेसन स्टेट यहाँ। जस्तै यसमा हेरौँ कुप्राइटमा हेरौँ त Cu2O छ भनेपछि हेरौँ त यहाँ अक्सिजनको 2 हो है, भनेपछि कप्परको कति हुने भयो त, यो 2 भयो, यो 1 हुने भयो होइन। Cu2O को लागि त यो 1 हुनु पर्यो होइन, त्यस कारणले गर्दाखेरि 1 आयो, भनेपछि कप्परको एउटा 1 आयो, आयो कि आएन है। Cu2S पनि 1 आउँछ, एउटा 1 आउँछ, भनेपछि यहाँबाट के आयो त, यस्तोमा पाइयो भनेपछि होइन कप्परको 1 आयो। अब Cu plus plus cupric भन्छ त्यसलाई, त्यो कहाँबाट आउँछ त भन्दाखेरि त्यो चाहिँ कप्पर पाइराइट, यसको लेखेको छैन होइन, अनि चल्को पाइराइट भन्ने छ CuFeS2 है, यहाँबाट नि निकाल्न सकिन्छ, तर यो अक्सिडेसन नम्बर अक्सिडेसनको बारेमा पढ्नुपर्ने हुन्छ है, यहाँबाट चाहिँ निकाल्न सकिँदैन। CuFe पनि छ, S पनि छ, तिनवटा छ नि त यहाँ, Cu पनि छ, Fe पनि छ, S पनि छ, कसरी निकालौँ म है संयोजकता। अब यहाँ चाहिँ मैले निकाल्न सकेन, भन्नुको मतलब यो 11 कक्षामा अक्सिडेसन भन्ने पढ्नुपर्ने हुन्छ, अक्सिडेसन पढेपछि निकाल्न सकिन्छ है सियुको कति छ भनेर है। अब अहिलेलाई छोडौँ यो होइन, जति छ त्यति हामी पढ्छौँ र 1 र 2 छ भनेर बुझौँ न अहिलेको लागि होइन, सियु र सियु प्लस र सियु प्लस प्लसको आयन बन्ने गर्छ भनेर। पर्याप्तता र तथा धाउहरू हेरौँ त के के छ यसको। तामा प्राकृतिक शुद्ध अवस्थामा एवं विभिन्न धाउहरूका रूपमा पनि पाइन्छ है।
तामा चाहिँ शुद्धमा पनि पाइने रहेछ। ल हेरौँ त, तामा के पाइँदो रहेछ त? शुद्ध अवस्थामा पनि पाइँदो रहेछ है, अरू अरू जस्तो होइन रहेछ यो, ठिक छ। किनभने यो के छ त भन्दाखेरि यो त्यति सक्रिय छैन के है, त्यति सक्रिय हुँदैन यो तामाहरू। त्यही भएर तामाको भाँडाकुँडाहरू खासै ऊ हुँदैनन् है, धेरै त्यसमा चाहिँ हावाको प्रभाव पर्दैन, पानीको प्रभाव पर्दैन तामाको भाँडाहरूमा है। अलिअलि प्रभाव पर्न जान्छ, तर एसिडको अम्लको प्रभाव पर्छ है तामाको भाँडाहरूमा। त्यस कारणले गर्दाखेरि तामा चाहिँ शुद्ध अवस्थामा पनि पाइने रहेछ एवं विभिन्न धातुहरूका रूपमा पनि पाइन्छ है। यसका केही धातुहरूमा कप्पर पाइराइट भनेपछि यही के हो त? एकदमै मुख्य हो कप्पर पाइराइट है, वा चाल्को पाइराइट। चाल्को पाइराइट भनेको यो रहेछ CuFeS2 है। अब यिनीहरू त जान्नु पर्यो। अब यहाँ केही अरू छ त पढ्नको लागि? छैन, यही त पढ्ने हो। चाल्कोसाइट, कप्पर ग्ल्यान्स हैन, कुप्राइट पढ्नको लागि यही दिएको छ, त्यही भएर यही पढ्नु पर्यो यसमा है, पढ्ने जस्तो अरू छैन। ल तामाको भौतिक गुणहरू हेरौँ त। कुप्राइटमा Cu2O छ हैन, चाल्कोसाइटमा Cu2S छ, कप्पर ग्लान्समा हैन, त्यसको भनेको छैन, जसको भनेको छैन म अहिले निकालेर लेखिदिनेछु। अब हेरौँ त यो के भनेछ यहाँ। तामा रातो खैरो रङको टलकदार धातु हो, रातो खैरो हुन्छ। तामा तामै कलरको देखिन्छ है, रातो खैरो पनि। अब रातो खैरो देखेको छ बर्तन, भाँडाहरू देखेछ कि नै? रातो खैरो खालको बर्तन तामा हो। तामाको भाँडा देखाउनुहोस् त भनेर हेर्ने त त्यही हो। पूजाको थालीहरू होइन, पूजाको भाँडाहरू, पूजा सामग्रीको भाँडाहरू हेर्ने हो भने त्यस्तै हुन्छ, तामाको हो क्या तिनीहरू। फेरि पित्तलको छुट्टै हुन्छ नि, फेरि पित्तल फेरि सुन जस्तै हुन्छ, फेरि सुन जस्तो कलरको हुन्छ, सुन होइन फेरि पित्तल। यसको विशिष्ट घनत्व कति छ त? 8.95 भनेपछि झन्डै यो फलामभन्दा नि गह्रौँको रहेछ तामा चाहिँ है। फलाम जम्मा कति 7.8 कति गुणा थियो त्यसको घनत्व, विशिष्ट घनत्व पानीभन्दा 7.8 कति गुणा चाहिँ धेरै थियो, तर तामाको के छ त 8.95 धेरै छ भनेपछि यो फलामभन्दा नि गह्रौँको हो यो भाँडा, ठिक छ। यहाँनिर चाहिँ यो कप्पर पाइराइट र चाल्को पाइराइट एउटै हो है। कप्पर पाइराइट र चाल्को पाइराइट यहाँ वा भनेको रहेछ हैन, मैले त्यो ख्याल गरिनँ है। कप्पर पाइराइट र चाल्को पाइराइट एउटै हो र यो कप्पर ग्लान्स र यो चाल्कोसाइट एउटै हो है। यहाँ वा भनेर रहेछ, मैले त्यो ख्याल नगरेर धनाधन पढिदिएँ। ल यो 1083 डिग्री सेन्टिग्रेडमा पग्लन्छ है। फलामभन्दा गह्रौँको छ तर फलामभन्दा कम तापक्रममै पग्लिने रहेछ र 2350 डिग्री सेन्टिग्रेडमा पनि उम्लन्छ है। बाफ पनि चाँडै नै बन्दो रहेछ यो। यो ताप र विद्युतको असल प्रकारको सुचालक हो, ठिक छ। यो गुड कन्डक्टर हो एकदमै है। र त्यसैले गर्दाखेरि विद्युतको यो एकदमै गुड कन्डक्टर भएको कारणले गर्दाखेरि, एकदमै असल भएको कारणले गर्दाखेरि यो के प्रयोग गरिन्छ त? विद्युतीय तारमा यो नै प्रयोग गरिन्छ है, तामा नै प्रयोग गरिन्छ तारहरू बनाउन, विद्युतीय तारहरू बनाउनको लागि। यो नरम म्यालुबल र डक्टाइल प्रकृतिको हुन्छ है, ठिक छ। म्यालुबल र डक्टाइलको मैले भनिसकेको छु। तामाको उपयोगिता हेरौँ त, विद्युतीय तारहरू, किनभने यो असल प्रकृतिको छ। इलेक्ट्रोनिक मोटरहरूमा है, इलेक्ट्रोनिक मोटर जुन पङ्खा देखेछ, पङ्खाको भित्र चाहिँ त्यो विद्युत यो तार जुन हुन्छ यसरी वाइन्डिङ गरेको हुन्छ एकदमै तामाको तार है, त्यो मोटरहरूमा हुन्छ है। अरू जुनसुकै इलेक्ट्रिक मोटरमा चाहिँ त्यस्तो हुन्छ। जो मोटर भनेको के हो भन्दाखेरि विद्युतीयलाई चाल शक्तिमा उ गर्ने है, करेन्ट पठायो भने मोटर चाहिँ घुम्न थाल्छ यसरी है। त्यस कारणले गर्दाखेरि यो विद्युतीय मोटर सोटर हामीले पढिसकेका छौँ भौतिकशास्त्रमा। डायनामो है, डायनामो भने त्यही हो, मोटरसित सम्बन्धित सबैमा है। यो कप्परको तारसित सम्बन्धित है, तारसित सम्बन्धित सबैमा यो प्रयोग गरिन्छ, अन्य सामग्रीमा भने प्रयोग गरिन्छ, ठिक छ। अरू हेरौँ त यहाँ के के छ। घरायसी प्रयोजनका भाँडाकुँडाहरू बनाउन सहयोग पुर्याउँछ है, यसको प्रयोग हुन्छ। भाँडाकुँडाहरूमा पनि यसको प्रयोग कप्परको लेमन लगाउन है, लेपन लगाउन भन्नाले कप्परको चाहिँ माथिबाट चाहिँ पोत लगाउनको लागि इलेक्ट्रोप्लेटिङ, इलेक्ट्रोटाइपिङमा गरिन्छ है। इलेक्ट्रोटाइपिङ भन्छ, कप्परको माथिल्लो लेयर मात्रै थप्ने है। यसको प्रयोग स्टिम पाइप, भ्याकुम प्यान तथा क्यालोरीमिटरमा पनि गरिँदो रहेछ है। क्यालोरीमिटर भनेको कुन भाँडा हो? यस्तो खाले भाँडा छ क्यालोरीमिटर, तामाको भाँडा हुन्छ, ठिक छ। त्यसको वरिपरि चाहिँ यसरी हुन्छ, भौतिकशास्त्रमा पढेको है तापमा, ठिक छ। वरिपरि हुन्छ र त्यसपछि बल्ल अर्को भाँडाले यसरी यसरी उ गरेको हुन्छ, भित्र चाहिँ यस्तो खालको भाँडा हुन्छ। यो वरिपरि चाहिँ के लागेको छ त भन्दाखेरि है, यो चाहिँ उनको कपडाले यसरी गरेको छ, उनको कपडा है, उलन। त्यसपछि बाहिरपट्टि अर्को चाहिँ जेको पनि अब गर्न सकिन्छ, बाहिर अर्को कुनै फलामको अथवा धातुको यसरी हुन्छ। क्यालोरीमिटर भयो। पित्तल, काँच, ब्रोन्ज जस्ता मिश्रित धातुहरू बनाउन पनि प्रयोग गरिन्छ है। पित्तल जुन बनाइन्छ त्यसमा अलिकति के हुन्छ त भन्दाखेरि कप्पर है, जुन मैले पित्तल भने त्यो त के हो त भन्दाखेरि मिश्रित धातु हो पित्तल भनेको है। काँस भन्छ है, काँसको बर्तन भन्छ नि, ब्रोन्ज भन्छ त्यसलाई, ठिक छ। काँस, पित्तल यिनीहरू के हुन् त भन्दाखेरि मिश्रित धातुहरू हुन्, इलोयहरू हुन्, एलोय भन्छ यस्तोलाई है, एलोय भन्छ, मिश्रित धातुहरू, ठिक छ। दुईवटा धातु पगालेर मिसाएर चाहिँ त्यसरी चिसाइदिन्छन् हैन, दुईवटा धातु पगालेर मिसाइदिन्छन् यसरी एक ठाउँमा, त्यसपछि चिसाइदिन्छन् त्यसलाई, त्यसपछि के भनिदिन्छ त अर्को खालको धातु बनिदिन्छ, त्यो बलियो पनि हुन्छ फेरि है। जस्तै यो स्टिल हुन्छ नि, स्टिल फलामभन्दा नि बलियो हुन्छ, स्टिल के हुन्छ त फलामभन्दा नि बलियो हुन्छ। सिक्काहरू बनाउन यसको प्रयोग गरिन्छ, सिक्काहरू बनाउन यसको प्रयोग गरिन्छ, तामाको सिक्काहरू, पैसाहरू। यसको प्रयोग विभिन्न प्रकारका रासायनिक पदार्थहरू, यौगिकहरू तथा विषादीहरू बनाउन गरिन्छ है, औषधिहरू बनाउन, ठिक छ। मिश्रित धातु है, पित्तललाई यी कप्पर र जिङ्क दुईटा मिसाएर पित्तल बन्छ है। जिङ्क भन्ने धातु र कप्पर भन्ने धातु मिसायो भने पित्तल बन्छ है। कप्पर, जिङ्क र निकल मिसायो भने जर्मन सिल्भर भन्छ त्यसलाई है। चाँदी जस्तो हुन्छ यो है, जर्मन सिल्भर। भाँडाकुँडा, घन्टीहरू बनाउन प्रयोग गरिन्छ है। पित्तल चाहिँ नट बोल्ट हैन, कन्डेन्सर ट्युब, मेडल यिनीहरू बनाउन। पित्तलको त भाँडाहरू पनि हुन्छ है, बालाहरू भयो पित्तलको है। यो सुन जस्तो देखिन्छ है पित्तल, तर सुन होइन है। त्यस्तै यो सिल्भर चाँदी जस्तो देखिन्छ तर यो चाँदी होइन, ठिक छ। यो प्यालो हुन्छ पित्तल, यो चाहिँ सेतो हुन्छ, ठिक छ। धातुहरू हुन्। अनि ब्रोन्ज भनेको यो तामा अनि यो टिन अनि जिङ्क हैन, बिचको एसएन भनेको टिन हो है, त्यो मिसायो भने ब्रोन्ज भन्छ, त्यसलाई काँस भन्छ है। घरायसी भाँडाकुँडा र सिक्काहरू बनाउन प्रयोग गरिन्छ। गन मेटल भन्ने छ एउटा है, गन मेटल कप्पर हैन, तामा अनि टिन, जिङ्क अनि अर्को एउटा के छ त लिड भन्छ यसलाई है, काँच भन्छ के भन्छ, लिड भन्छ है। बेरिङ तथा मेसिनका पार्टहरू है, वेरिङका पार्टहरू, मेसिनहरूको पार्टहरू बनाउनलाई यो प्रयोग गरिन्छ है। बेल मेटल भन्ने छ यो है, कप्पर र हैन तामा र टिनको बनाउँछ। सजावटका सामग्रीहरू र घन्टी बनाउन है, सजाउनको लागि हैन, घरहरूमा हैन धातुहरूले केही कुराहरू सजाउनको लागि त्यस्तो सजावटी सामानहरू बनाउन र घन्टी, बेल मेटलै छ, नामै बेल मेटल छ भनेपछि घन्टी है। यसको धातुबाट बनाएको त्यो घन्टी हुन्छ जुन घन्टा, त्यो के हुन्छ त एकदमै सुरिलो आवाज दिन्छ है, एकदमै पातलो एकदमै राम्रो आवाज दिन्छ के।
त्यसले गर्दाखेरि यो बनाउन मद्दत गर्छ। ल, यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ पढिसकेका छौँ है। बेसिक बेसिक कुराहरू दिएको छ यहाँ है। 11 कक्षामा चाहिँ भएपछि सबैको कसरी यिनीहरूलाई उत्खनन गर्ने हैन, कसरी यिनीहरूलाई ऊ बनाउने है, ओरबाट चाहिँ कसरी निकाल्ने हैन, धाउहरूबाट है। अरू एउटा कुरा छुट्यो मिनरल भन्ने है। मिनरल र ओर भन्ने थियो। ओर भन्ने बित्तिकै खानी हो है। मिनरल भनेको के हो भन्दाखेरि ओर भनेको प्रशस्त मात्रामा पाइने हो हैन। जस्तै एक ठाउँमा पाइयो, अलि प्रशस्त मात्रामा छ भने त्यो के हो त? ओर हो है। र मिनरल भनेको के हो भन्दाखेरि यस्तै हो, मानौ कुनै फलाम चाहिँ उसित मिसिए, अक्सिजनसित मिसिएर Fe2O3 छ है। जस्तै Fe2O3 छ अक्सिजनसित मिसिएर है, तर चाहिँ त्यो कहीँबाट पाइयो, जस्तै भनौँ न त्यो माटोबाट पाइयो अलिकति भनेपछि त्यो के भयो त? मिनरल भयो। माटोमा अलिअलि थियो हैन, माटोमा माटो नै हुन्छ हैन, माटो त माटो नै हुन्छ है। अलिअलि चाहिँ यो अलिअलि यो के रहेछ त? यसैमा मिसिएको रहेछ भने त्यस्तोलाई के भन्छ त? मिनरल भन्छ। ठिक छ, त्यस्तोलाई मिनरल भन्छ। ओर भनेको के हो भन्दाखेरि है, अब यही Fe2O3 एकदम प्रशस्त मात्रामा एकै ठाउँमा पाइयो भने त्यो ओर हो है। ओर भन्नाले धाउ। ठिक छ। मिनरल भनेको के हो बुझियो। अब पानीमा पनि हल्का केही कुराहरू हुन्छ नि त, जस्तै पानीमा हल्का फलामहरू हुन्छ अलिअलि हैन, आर्सेनिक हुन्छ। आजकल त त्यो तराईतिरको पानीमा धेरै जसो आर्सेनिक हुन्छ भनेपछि त्यो के भयो त? मिनरल भयो। ठिक छ। अब त्यो विषादी जस्तो भयो, आर्सेनिक त शरीरको लागि फाइदा गर्दैन आर्सेनिकले। फलामले गर्छ, कप्परले गर्छ फाइदा, फलामले गर्छ। त्यही भएर कप्परको भाँडामा चाहिँ पानी राख्नुपर्छ र त्यही भाँडामा पानी खानुपर्छ। ठिक छ, त्यो एकदमै फाइदा गर्छ, किनभने त्यो के हुन्छ, कप्पर चाहिँ त्यही पानीमा अलिअलि जान्छ है, कप्पर अलिअलि जान्छ र के भयो त? त्यो मिनरलको जस्तो भयो है। भनेपछि यिनै हुन् मिनरल। धातु भनेकै मिनरल हो। ठिक छ, धातु चाहिँ कसैको उसमा छ है, तर थोरै उसमा छ भने त्यसलाई मिनरल भन्छ है। मल जस्तै अब रुख बिरुवाहरूमा भयो हैन, रुख बिरुवाहरूले तान्छ कि तान्दैन माटोबाट मिनरल भनेर है, भनेपछि त्यो मिनरल भयो है। केही कुरामा घुलेको हुन्छ, थोरै मात्रामा हुन्छ। धाउ भनेको के हो त? एकै ठाउँ चट्टान ढुङ्गाहरूमा चाहिँ एकै ठाउँमा चाहिँ Fe2O3 को पाइयो भने त्यो चाहिँ के हो, त्यहाँबाट चाहिँ Fe निकाल्न सकियो, त्यो के भयो त? खानी भयो एउटा। यसरी चाहिँ हामीले यो गऱ्यौँ होइन। हामीले चाहिँ अब सिल्भर भन्ने चाहिँ अर्को भिडियोदेखि गर्छौँ। सिल्भर र यो चाँदी र सुन मात्रै बाँकी छ। चाँदी सुन गर्दै हामी अभ्यास पनि गर्छौँ त्यो भिडियोमा। अहिलेलाई यति नै।